यो पालिको चाहिँ काठमाडौँ महानगरपालिकाले उर्फ बालेनशाहको टिमले चाहिँ यो कोरिडोर खोल्ने भनेर निर्णय गरेर यो कोरिडोर खोलिँदैछ भने अदालतले चाहिँ फैसला गरिदिएको छ भने खोलाको छेउछाउको 10 मिटर संरचना हटाउने, कोरिडोर त्यसमा कोरिडोरहरू खोल्ने भनेर सबै गरिदिएको छ भने त्यही अनुरूप अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ काम गरिरहेको छ। यहाँ हेर्न सकिन्छ। जाडो महिनामा चाहिँ घामै प्यारो लाग्ने के, जति घाम झुल्क्यो त्यति नै आनन्द लाग्ने, घामको मिठो तातो न्यानो र सँगै अहिले हामी ठ्याक्कै बल्खु चोकमा आइसकेका छौँ भने। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर। अब आज हामी ठ्याक्कै बल्खु चोकमा आइसकेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, स्किप नगरिकन, अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई। भने आज हामी ठ्याक्कै यो बल्खु चोकमा आइसकेका छौँ। बल्खु चोकमा चाहिँ हामी यसो कोरिडोर हेर्दै यहाँबाट कोरिडोर हेर्न गइरहेका छौँ भने सुन्नमा आएको छ बालेनशाहले यहाँनिर जुन बलम्बुरे यो बल्खु खोलामा चाहिँ कोरिडोर बनाउँदैछन् भन्ने सुन्नमा आएको छ। त्यो हामी त्यो हेर्न गइरहेका छौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। लेसको हामी यहाँबाट अब लाग्छौँ। अहिले चाहिँ हामी यहाँ बल्खुबाट हिँड्न लागेको छौँ भने यो जुन बाटो देखिराख्नु भएको छ यो सडक विभागले बनाइदिनु पर्ने, अहिलेसम्म बनाएको छैन भने यहाँ हेर्न सकिन्छ सडकको हालत यस्तो छ। अनि राइट, यो हेरेर चाहिँ काठमाडौँ महानगरपालिकामा पर्छ भने यो हेर्न सक्नुहुन्छ। अलिकता यो बिग्रिएको तल्लोपट्टि बाटो यो समाएर मजाले बनाइदिएको भए कति राम्रो देखिन्थ्यो होला। र खै सडक विभागमा जानकारी छ कि छैन त्यो त थाहा भएन, तर यो बाटो चाहिँ बनाउनु पर्ने थियो भने हामी अहिले यहाँनिर कोरिडोर यता कोरिडोर हेर्न गइरहेको छौँ भने जुन बालेनशाहले यहाँ निर्माण गरेका छन्, बनाउँदैछन् भनौँ न, निर्माण भनौँ बनाउँदैछन्। अनि त्यहाँनिरको दायाँ बायाँको संरचनाहरू हटाउँदैछन् कोरिडोरको लागि भने के हुँदैछ त्यहाँ हामी हेर्न गइरहेका छौँ भने यो चाहिँ साइड लेन जुन काठमाडौँ महानगरपालिकामा पर्छ, यो चाहिँ साइड लेन, यो बल्खु एरिया, अनि अलिकति माथि गयो भने खसी बजार पर्छ। अनि हेरौँ कहाँ के कस्तो भइरहेछ भनेर। यहाँनिर अहिले यो देख्न सकिन्छ, यो चाहिँ बल्खु खोला हो। जुन यो खोला देखिराख्नु भएको छ यो चाहिँ बल्खु खोला हो भने यही खोलामा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो के अरे संरचना हटाएर यहाँनिर चाहिँ कोरिडोर बनाउँदैछ भने त्यो हामी हेर्न गइरहेका छौँ के हुँदैछ कसो हुँदैछ भनेर। भने बालेनशाहलाई सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ यहाँ हो, जुन एमालेको यो एमालेको ऊ छ यहाँनिर भवन छ, त्यो भवनलाई भट्काउनलाई धेरै नै चुनौती हुन्छ भने कसरी भट्काउँछ के हो भट्काउँछ भनेर पछि हेर्नै बाँकी हुन्छ भने हामी चाहिँ यो खोलै खोला अगाडि जाँदैछौँ, के कस्तो छ तपाईँहरूलाई देखाउँदैछौँ भने। यहाँ चाहिँ जनताहरूलाई पनि यहाँ कोरिडोरको आवश्यक छ भनेर जनताहरूलाई पनि बोलिराख्नु भएको छ भने यहाँ अहिलेसम्म त विरोध खासै देखा परेको छैन भने अब भोलि पर्सि विरोध आयो भने छुट्टै कुरा हुन्छ भने अहिलेसम्म चाहिँ विरोध चाहिँ देखा परेको छैन भने हामी यो कोरिडोरको छेउछेउबाट अगाडि बढ्दैछौँ भने यहाँबाट देख्न सकिन्छ। यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ कोरिडोर बनाउने क्रममा चाहिँ यहाँका संरचनाहरू सबै भट्काइरहेको छ भने यहाँ देख्न सकिन्छ। तपाईँहरूलाई म देखाउने छु भने सानो सानो बच्चा पनि रहेछ त। यहाँ चाहिँ दुईतिरैको संरचना भट्काएर यहाँ कोरिडोर बनाउनु भन्ने भनेको छ भने कोरिडोर बन्ने क्रम चलिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले चाहिँ डोजर चलाइरहेको छ कोरिडोरको लागि भने यहाँ वरपरको संरचनाहरू अनधिकृत संरचनाहरू हटाइरहेको छ भने केही जग्गाहरू पनि परेको छ, त्यो जग्गाहरू चाहिँ यहाँका स्थानीयहरूले छोडिदिएका छन् भने हेर्न सकिन्छ यहाँबाट उता परैसम्म जाने रहेछ यो चाहिँ तलैसम्म पुग्ने। अघि मैले जुन देखाएँ उसको गाह्रो छ भट्काउन भनेर।
खाली गर्दाखेरि वर्षौँदेखि वर्षौँ
अहिले चाहिँ पञ्चकन्याको अलिकति तलपट्टि आइपुगेको छ यो चाहिँ कोरिडोर खोल्ने क्रममा चाहिँ।
बिचमा।
यसो हेरेको उहाँहरूको गुनासा सम्बोधन गरिदिनु पऱ्यो नि।
हजुर, यो जुन हामीले हिजो आज हुँदाहुँदै तपाईँहरू बल्खु चोकतर्फ अगाडि बढ्दै हुनुहुन्छ, अर्थात् जुन मापदण्ड अथवा जुन किसिमको लक्ष्य छ त्यो मिट गर्दै हुनुहुन्छ।
हो, अहिले हामीले ठ्याक्कै उहाँहरूलाई 10 मिटर भनेर 10 मिटर होइन, हामी अहिले ट्र्याक खोल्दैछौँ र यो ट्र्याक खोलिसकेपछि हामी उहाँहरूलाई नै साक्षी राखेर, जो जो आउनुहुन्छ जग्गाधनी उहाँहरूलाई नै साक्षी राखेर हामी उहाँहरूलाई चिन्ह लगाइदिन्छौँ, बाँकी काम उहाँहरूले नै गर्नुहुन्छ।
हजुर हजुर, यो 10 मिटर भन्ने कुरा चाहिँ अहिले जुन सर्वोच्च अदालतको निर्णयपछि सरकार आफै पनि भ्याकेटमा गएको छ होइन, कतिपय स्थानीय आन्दोलित भइसके, त्योभन्दा अगाडिको मापदण्ड हो कि त्यही अनुसारको मापदण्ड हो? केही अपडेट?
ठ्याक्कै यसै भन्ने छैन, मलाई लाग्छ त्यो सर्वोच्च अदालतको निर्णयलाई टेकेर होला।
हो, ठिक छ, जे होस् सम्बन्धित निकायले जे फैसला गर्छ त्यही अनुसार नाप नक्सा गर्नुहुन्छ यहाँहरूले।
हो, अहिले 10 मिटर चिन्ह लाउँछौँ।
हजुर,
भोलि सरकारले अहिले पुनरावलोकनमा गएको सर्वोच्च अदालतको निर्णयलाई बदर गरी पाऊँ र जनताहरूको धेरै क्षति हुने भयो भन्ने हिसाबले गएको हिसाबमा सर्वोच्चले पुनरावलोकन गर्यो भने अहिले 10 मिटर भए पनि त उहाँहरूको जग्गा त यथावतै रहिहाल्छ नि, सरिहाल्छ नि।
रहिहाल्छ।
भोलि 6 मिटर भनिदियो भने त 4 मिटर सर्यो नि त, उहाँहरूकै जग्गा हो नि त त्यो।
हो, त्यसरी यो अवस्थामा धेरैले के प्रश्न अथवा के जिज्ञासा राखेका छन् भने अब के हुन्छ होला, त्यहाँ नजिकै जाँदा त एमालेको पुरानो मुख्यालय पनि रहेछ बल्खुको होइन, मदन नगर, त्यहाँ चाहिँ महानगरले आँट गर्छ कि गर्दैन होला भन्ने प्रश्न पनि छ।
त्यहाँ पुगेपछि थाहा हुन्छ।
हजुर
त्यहाँ पुग्नै पनि नपाइकन पहिले त्यसको उत्तर दिन भन्दा पनि त्यहाँ पुगिसकेपछि थाहा हुन्छ।
हजुर हजुर
ताकि यो बाटो सबैको लागि हो भनेपछि उहाँको लागि पनि हो भन्ने हिसाबले उहाँहरूले आफैले खाली गर्नुहुन्छ भन्ने पूर्ण विश्वस्त छु म।
हजुर,
किनभने देशको रिपुटेड एउटा पार्टी, हामी पार्टी विशेषमा त नजाउँ, तर देशको रिपुटेड पार्टीको नाताले पनि उहाँलाई हामीलाई भन्दा धेरै त्यो बाटो खोल्नाले उहाँलाई बढी सहजीकरण हुन्छ भन्नेमा छु म चाहिँ।
एकदमै। यो अवस्थामा यी कुराहरू जुन बाटो खन्नेका कुराहरू भइरहँदाखेरि अब यो जुन जति साइट हो त्यसमा चाहिँ यहाँहरूको साइट क्लियर भइदियो, ठाउँ खाली भइदियो, कसैले अवरोध भएन भने तपाईँहरू कति दिनमा सक्नुहुन्छ यो काम?
अब बल्खु छिचाल्नलाई हामीलाई लगभग 3 दिन जति लाग्ला भन्छु, 3 दिन जति लाग्छ।
हजुर।
खासै संरचना छैनन्। बल्खु मुखैमा र त्यो एमाले पार्टी कार्यालयको एउटा बिल्डिङ छ। उहाँहरूले सम्भवतः बल्खुको बासिन्दाहरूले चाहिँ म आफै मापदण्डमा परेको संरचना म आफै हटाउँछु भन्नुभएको छ, मलाई कमिटमेन्ट पनि गर्नुभएको छ। र जहाँसम्म लाग्छ सबैले सबैको एकमतै होला भन्छु। यो बाटो खोल्ने कुरामा सबैलाई बाटो चाहिन्छ भन्ने हिसाबमा सबै जनता र सबै जग्गा धनी एकमतै भएर यो बाटो खोलेकोमा हर्ष उल्लास मनाउनुहुन्छ होला। यो खोलिसकेपछि हाम्रो चाहिँ भनाइ के हो भने यो बाटो अहिले ट्र्याक खोल्ने मात्रै होइन, यसलाई छिटोभन्दा सकेभन्दा छिटो महानगरपालिकाले यसलाई द्रुत गतिमा यो बाटो बनाएर पब्लिकलाई गाडी हिँड्ने बाटो नै गाडी सुचारू गराउनको निम्ति
हिँड्ने मात्रै कि धुनामे बाटो कि पिच सडक?
ना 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 तपाईँहरूलाई मैले भन्नै पर्छ, यो अहिले ट्राफिकको कोलाहल र यो करिडोर खोलिदिँदाखेरि ट्राफिकको भोलम, काठमाडौँको भोलम मलाई लाग्छ 15% यहाँबाट घट्छ यो बाटो खोलिदियो भने।
हजुर हजुर,
त्यो भनेको त नेपाल सरकारको एउटा नेपाल प्रहरी मातहतमा रहेको उपत्यका ट्राफिक प्रहरीलाई नै सहजीकरण हो नि त, यो महानगरको मात्रै काम त होइन।
हो,
ट्राफिकको काम ट्राफिक प्रहरीले गर्नुहुन्छ भने उहाँलाई सहजीकरण गर्ने काम हो नि त यो। भनेपछि उहाँहरू पनि
सबै निकाय पोजिटिभ छन् त्यसो भए।
सबै निकाय यो अहिले यो करिडोर खोल्नलाई चाहिँ मलाई यहाँ तिक्तता होला जस्तो काहीँ पनि लाग्दैन।
करिडोर खोलिसकेपछि यसलाई बजेट पार्ने विषयमा कतिको महानगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत सबैको ध्यान जाला, बजेट हाल्लान्?
अलरेडी छुट्याइरहेको बजेट छ। यो अहिले यो नदी खोलाको करिडोर खोल्ने भनेर रिनोभेट गर्ने र यसलाई स्तर उन्नति गर्ने भन्ने हिसाबमा एलोकेट गरेको बजेट छ।
हजुर,
सायद त्यो बजेटै यो बल्खु खोलामा थुप्रिन्छ जस्तो लाग्छ मलाई। र यो काम छिटोभन्दा छिटो महानगरवासीले यो नसोचेको परिणाम आउँछ भन्नेमा विश्वस्त हुन आग्रह गर्छु।
हस्, धन्यवाद सर। इन्सपेक्टर साहबलाई पनि महानगरको सम्बन्धित निकायलाई पनि सोध्छौँ, यो धुलाम्मे मात्रै होइन, पिच सडक छिटो देऊ भनेर हामी पनि दबाब दिन्छौँ।
त्यही भने त्यही यति भत्काएर मात्र भएन होइन, पुरा बनाइदिनु पऱ्यो नि त, अनि धुलो हुँदैन नि त हामीलाई।
हजुर हजुर, यो खोल्नु कतिको सकारात्मक छ?
त्यही भन्न खोजेको। धेरै नै राम्रो हो, एकदम राम्रो हो।
असर गर्ला नि त, जनताको सम्पत्ति गयो होला नि कतिपयको।
नै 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 के पनि छैन छैन। अब गए पनि भाउ बढ्छ नि त उनीहरूको जग्गाको त, होइन?
ए छेउमा हुनेहरूको वारिपारी दुवैतर्फबाट होइन।
त्यही हो छेउमा। हजुर,
अब एमालेको पार्टी कार्यालय रहेछ पुरानो यहाँ, ट्राफिक प्रहरी।
मान्छेले धेरै नै खोला मिचेर बनाइरहेको थियो नि त, यो त धेरै राम्रो गरे हो।
ए तपाईँ महानगरवासी होइन, अहिलेको बालेनशाह जो कुनै पनि दलका होइनन्, उनको यो काम ठिकै छ कि यो एउटा उनले त्यो
धेरै राम्रो छ, ठिकै मात्र होइन, एकदमै राम्रो छ उहाँले गरेको काम सबै कुरा। अब पुरानो नेताहरूले गर्न सकेन, उहाँले गर्नुभयो, धेरै राम्रो छ।
उहाँलाई केही भन्नुहुन्छ सुझाव?
उहाँले धेरै प्रगति गर्दै जानुहोस् अझै पनि भन्नु छ।
हस्, thank you. Sir, हजुरसँग बोल्न पाउँथ्यो नि मेरो सर।
यो चाहिँ हेर्न सकिन्छ यो बल्खु खोला हो भने यसको दायाँ बायाँ चाहिँ 10 मिटरको कोरिडोर खोलिँदैछ भने कतिपय जग्गाहरू पनि पर्ने भएको कारणले गर्दा यहाँको स्थानीयसँग सोद्धाखेरि चाहिँ उहाँलाई त्यस्तो खासै उ भएन, उहाँलाई चाहिँ यो बाटो खोल्दाखेरि चाहिँ खुसी नै छ भनेर धारणा राख्नुभयो भने यो खोलालाई यहाँ बस्ने मान्छेहरूलाई पनि सजिलो होस् भन्नको लागि चाहिँ यो चाहिँ ट्राफिक जामलाई पनि मध्यनजर गर्दै महानगरपालिकाले चाहिँ यो कोरिडोर खोल्दैछ भने मेन समस्या भनेको अब यो आउने जुन नेकपा एमालेको पार्टी कार्यालय छ त्यहाँनिर अगाडि पहिलाको मदन भण्डारी त्यहाँनिर पार्टी कार्यालय छ भने त्यहाँनिर चाहिँ अब एमाले दिन्छ कि दिँदैन, नदिने हो कि के हो भन्ने कुरा डर छ। अनि डर सँगसँगै काठमाडौँ महानगरपालिकाले चाहिँ अब यो पुरै संरचना जति पनि यो कोरिडोरको छेउछाउमा परेको छन्, यो खोलाको बल्खु खोलाको छेउछाउमा परेको छन्, सबैलाई क्लियर गर्दै जाने अनि नेकपा एमाले पनि सहयोग गर्छ भने पूर्ण अपेक्षाको साथमा अगाडि बढ्दै गरेका छन्। काठमाडौँ महानगरपालिकाको यो डोजर देख्न सक्नुहुन्छ यता भने उता पञ्चकन्याको उतापट्टि पनि पुरै गरेर आइसकेको छ भने अहिले चाहिँ यहाँनिर आइसकेको छ। यहाँ हेर्न सकिन्छ सबैले यो जुन संरचनाहरू थियो संरचनाहरू चाहिँ आफैले क्लियर गरिराख्नु भएको छ भने कतिपय संरचनाहरू आफैले क्लियर नगरेको खण्डमा चाहिँ काठमाडौँ महानगरपालिकाको डोजरले चाहिँ क्लियर गर्दैछ भने हेर्न सक्नुहुन्छ।
यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ महानगरपालिकाले यो तार पनि माथि बाँध्दैछ, किनभने यो ट्र्याक खोल्ने क्रममा चाहिँ यो तारले अल्झाउँछ भनेर माथि बाँध्दैछ भने यहाँ तरकारी बारी रहेछ, बेचारा तरकारी टन्नै रहेछ। यहाँनिर देख्न सकिन्छ यो चाहिँ पुरै ट्र्याक खोल्नको लागि अहिले तरकारीहरू सबै निकालिसकिएका छन् भने यहाँनिर यो सबै यो खोल्नमा चाहिँ सजिलै छ, तर अलिकता यतापट्टि चाहिँ अलिकता गाह्रो गाह्रो जस्तो देखिन्छ भने यहाँ हेर्न सकिन्छ। यो बल्खु खोलाको दुईतिरको साइड खोल्ने भन्ने कुरा छ, तर यो बिल्डिङ पनि रहेछ यहाँनिर नयाँ बन्दै गरेको भने यहाँ चाहिँ तरकारीहरू टन्नै रोपिएको रहेछ भने ए यहाँदेखि त लगभग यहाँसम्म त खोलिसकेको रहेछ। यतापट्टि चाहिँ हटाइसकेको रहेछ यो संरचनाहरू भने यो के रहेछ, यो चाहिँ केही होला त्यो थाहा भएन, तर यहाँ देख्न सकिन्छ बल्खु खोला बगिरहेको छ भने यहाँनिर हेर्न सकिन्छ। यो चाहिँ एडभान्स कलेज रहेछ। यो एडभान्स कलेजको पारिपट्टि यतापट्टिको साइड पनि यो खुल्ने भन्ने कुरा छ। अब यो एडभान्स कलेजसँगै पनि ट्र्याक खुल्दै जाने हो यो।
हो नि,
यो
भत्काउँदैछ।
यसमा ठुलो सिमेन्टहरू छ क्या, मेसिन ल्याएर तान्नु के अरे चेन ल्याएर तान्न पर्ने, पहिला बेलाको गर्नु पऱ्यो।
ए
त्यो भएर सिमेन्ट अब यो अलिकति गाउँदै गरेकालाई त अब निकै दिनापछि पनि होइन भने नभए हामी यो त्यहाँ नि त्यो एक यसो आइसक्यो।
हो, आज सायद यहाँसम्म आउला होइन? अँ
यहाँसम्म आउँ, यहीँसम्म गएर ऊ त्यहाँसम्म पुगौँ, त्यो वाल लाइन तानौँ, अनि त्यसपछि त्यहाँ गएपछि
हो, उसलाई हतारो हुन्छ होइन, ओहो भन्नुहुन्छ।
यहाँ आएपछि यो।
यहाँनिर हेर्न सक्नुहुन्छ यो ठ्याक्कै यो एडभान्स कलेजको पछाडिपट्टि हो भने यहाँनिर चाहिँ आज चाहिँ यो जुन टिनको घर देखिराख्नु भएको छ त्यहाँसम्म चाहिँ सम्माउने बाटो भन्ने कुरा आइरहेको छ भने त्यहाँबाट पछि चाहिँ त्यहाँ उतापट्टिको संरचनाहरू हटाइँदैछ भने अझै केही संरचनाहरू बाँकी नै छ भने कतिपय संरचनाहरू चाहिँ डोजरले नै हटाउनु पर्ने अवस्था छ। त्यही भएको कारणले आजको लागि चाहिँ ऊ त्यहाँसम्म मात्र भट्काउने, त्यसपछि बाँकी भएको संरचना अर्को दिन भट्काउने भनेर यहाँ छुट्याएको छ भने अहिले यहाँनिर डोजर पनि गरेको फेरि यतापट्टिको संरचना सब हटाइसकेको छ भने डोजर पनि यता आउँदैछ भने यहाँ हेर्न सकिन्छ। तर यो पारिपट्टिको जुन एडभान्स कलेज छ अनि त्यसपछि यो ठुल्ठुलो बिल्डिङहरू छ, अब कहिले भट्काउने कसरी बनाउने भन्ने कुरा पनि त्यहाँ अलिकता जोखिमपूर्ण पनि छन्, त्यहाँनिर हेर्न सकिन्छ भने अहिले डोजर यहाँनिर आइसकेको छ।
पुरानो वाल हो हाम्रो।
यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकालाई देखिरहनु भएको छ, यो ट्र्याक खोलिरहेको छ भने यहाँनिर बाढीमा अहिले डोजर लाग्दैछ।
है, एउटा ऐतिहासिक जस्तै काम हो नि त यो खोलामा। अहिले जमानामा अहिलेसम्म त बाटो आएको थिएन,
यो बल्खु खोलाको किनारमा त्यसरी महानगरपालिका लगाएर आएको थिएन।
बाटो थिएन, अहिले खन्दैछन्, खन्दै हुनुहुन्छ यहाँहरू होइन?
हजुर हजुर
जनताको साथ छ त कि के छ?
छ
ढुङ्गा हान्न त आएका छैनन्, जनताहरू सचेत छन्, बुझ्नै छन् त्यसो भए।
छैनन् ढुङ्गा कसैले केही बोलेको छैन कसैले।
हजुर, कतिको गाह्रो छ साइड तपाईँलाई?
साइड त अब यस्तै काम गर्न मलाई त गाह्रो भने जस्तोमा भयो नि गाह्रो हुँदैन मलाई, उस्तै हो।
हजुर,
मलाई जस्तो जहाँ भयो फोहोरमा भयो नि माटोमा भयो नि जहाँ भयो नि त्यो मलाई गाह्रो भन्ने हुँदैन।
25-30 वर्षको अनुभव छ महानगर
31-32 वर्ष भयो।
भइसक्यो। जोस् भनेपछि वारिपारी बल्खु खोलामा बाटो खन्दै हुनुहुन्छ यहाँहरू।
हजुर हजुर हुन्छ हस्।
हस्, thank you sir.
एकदम पर्फेक्ट तरिका। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ यो जस्ता जुन थियो जस्ता चाहिँ कचक्क बनाइएको छ भने त्यो जस्तालाई एकदम सेफ्टी तरिकाले कचक्क बनाएर यतापट्टि तलपट्टि यो जुन पर्खाल छ त्यो पर्खाललाई चाहिँ उक्काउनको लागि रेडी भइसकेको छ। डोजरले त्यो भट्काउँदैछ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ अलिकता यो के अरे वालहरू थियो, त्यो वालहरूलाई चाहिँ समाइराखेछन् भने जुन यहाँनिर माथिपट्टि चाहिँ अलिकता चुच्चो निस्केको थियो, त्यो चुच्चोलाई चाहिँ हाम्रो गुरुले चाहिँ यति मजाले यति आनन्दले त्यो कचक्क बनाएर एकदम सेफ्टीको साथमा यो बाटो अहिले बढाउँदै हुनुहुन्छ भने तलपट्टि अलिकता वाल छ, त्यो वालहरूलाई चाहिँ यताउति गरेर समाउँदै हुनुहुन्छ भने पहिला सुरुमा त्यो वाल अलिकति तल डाउन गरेर त्यसपछि यो डोजर तल लाने भन्ने कुरा छ। हेर्न सकिन्छ त्यहाँनिर खन्ने क्रम चाहिँ जारी नै छ, हेर्न सक्नुहुन्छ भने यो जुन बल्खु खोलाको जुन कोरिडोर छ, यो कोरिडोर चाहिँ बल्खुसम्मै पुग्ने खोला हो। यो चाहिँ त्यहीँसम्म 10 मिटरको फरकमा यो खन्ने भन्ने कुरा छ। अब तिन दिनभित्रमा यो खनिसक्ने भनेर काठमाडौँ महानगरपालिकाको जुन इन्सपेक्टर साहब हुनुहुन्छ उहाँले चाहिँ भन्नुभएको छ भने अब लगभग लगभग यो 3 दिनमा चाहिँ यो पूर्ण रूपमा यो कोरिडोरको रूपमा युज हुनेछ भने यसलाई पिच गर्नलाई चाहिँ केही समय लाग्नेछ भने यो वर्ष चाहिँ यो कोरिडोर खोल्ने मात्र, अर्को वर्ष चाहिँ पुरै पिच गर्ने भन्ने कुरा छ। अब यो पिच चाहिँ कहिले गर्ने भन्ने हो। सकभर यहाँका बासिन्दाको माग चाहिँ छिटै नै पिच गरोस् भनेर भनेका छन् भने त्यही अनुरूप काठमाडौँ महानगरपालिकाले चाहिँ काम गरिरहेको छ भने योभन्दा अगाडिका नगरपालिकादेखि लिएर हरेक विभागहरूले चाहिँ यो बल्खु खोलामा चाहिँ कोरिडोर खोल्ने कुरा चाहिँ उठाएको थिएन भने यो पालिको चाहिँ काठमाडौँ महानगरपालिकाले उर्फ बालेनशाहको टिमले चाहिँ यो कोरिडोर खोल्ने भनेर निर्णय गरेर यो कोरिडोर खोलिँदैछ भने अदालतले चाहिँ फैसला गरिदिएको छ भने खोलाको छेउछाउको 10 मिटर संरचना हटाउने, कोरिडोर त्यसमा कोरिडोरहरू खोल्ने भनेर सबै गरिदिएको छ भने त्यही अनुरूप अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ काम गरिरहेको छ। यहाँ हेर्न सकिन्छ, यहाँनिर हेर्न सकिन्छ यो बल्खु खोला हो भने यो बल्खु खोला चाहिँ यहाँबाट बग्दै बग्दै सिधै त्यहाँ बल्खुमा निस्किन्छ भने यो कोरिडोर पनि ठ्याक्कै त्यहीँ बल्खुको मेन रोडमै ठोकिन्छ भने यता पारिपट्टि पनि यो कोरिडोर खोल्ने भन्ने कुरा छ। अब पारिपट्टि चाहिँ कहिलेदेखि सुरु गर्छ भन्ने कुरा मात्र हो। वारीको यता वारीपट्टिको चाहिँ अहिले हाल 3 दिनभित्रमा यो पुरै सिद्ध्याउने भनेर यहाँनिर डोजरले चाहिँ यो खोलाको छेउमा कोरिडोर खोल्ने क्रम जारी छ भने अब यो 3 दिनमा चाहिँ पूर्ण रूपमा यो कोरिडोरको रूपमा आउनेछ भने अब गाडी साडी चल्नको लागि चाहिँ केही समय लाग्नेछ भने यो मान्छे हिँड्नको लागि चाहिँ पूर्ण रूपमा यो बाटो बन्नेछ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ जुन यो टहरामा अलिकति डोजर लागेको छ त्यो टहरामा चाहिँ यहाँनिर चाहिँ ऊ रहेछ, चर्च रहेछ। त्यो चर्चमा चाहिँ अलिकता कोटारिएको छ, किनभने त्यसले अलिकता बाटोमा असहज गर्दै थियो, त्यही भएको कारणले कोटारिएको छ भने त्यसलाई यस्तो क्षति पनि गरेको छैन भने यो यहाँनिर चाहिँ चर्च रहेको रहेछ भने यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले यो कोरिडोर खोलिसकेको छ भने यो खोलै खोला गयो भने पारिपट्टि पुगिन्छ भने यतापट्टि यो चाहिँ मेन हाइवे जुन यो खसी बजारको नाम पनि चिनिन्छ, उता तलपट्टि चाहिँ यतापट्टि चाहिँ बल्खु जाने रोड हो भने यता हाइवे भनिन्छ, रिङ रोड भने यहाँनिर चाहिँ अब 3 दिनभित्रमा यो पुरै क्लियर हुन्छ भने पारिपट्टि चाहिँ अब कहिले गर्ने भन्ने कुरा छ, पारिपट्टिको पनि हटाउने भन्ने कुरा आइरहेको छ। तर यहाँनिर के छ भने नयाँ नयाँ संरचनाहरू बन्दै गरेका छन् भने यहाँनिर एडभान्स कलेज पनि छ। एडभान्स कलेजसँगै पनि यो एडभान्स कलेजमा पनि त्यहाँनिर कोरिडोर बन्ने हो कि भन्ने आशंका छ भने यो खोलाको दुइटै वरिपरि दुइटै नै कोरिडोर बनाउने भने महानगरपालिकाले चाहिँ सूचना अलरेडी गरिसकेको छ भने अब केही समयपछि यतापट्टि पनि डोजर लाउने भन्ने कुरा छ भने केही संरचनाहरू चाहिँ हटाइँदैछ भने उता तलपट्टि चाहिँ थुप्रो संरचनाहरू हटाइसकेका छन् भने यतापट्टि केही संरचना चाहिँ बाँकी छन्। अब यो चाहिँ सानो पुल रहेछ यहाँनिर, यो जुन बल्खु खोलामा रहेछ, यो बल्खु खोलामा चाहिँ सानो पुल रहेछ भने यतापट्टिको पनि यो संरचनाहरू भट्काइँदैछ भन्नाले यो बिस्तारै बिस्तारै हटाइँदैछ। यो पनि कोरिडोरकै उसमा आउनेछ भने यो कोरिडोरकै उसमा पर्छ, संरचनामा पर्छ भने यो हेर्न सकिन्छ। यो बिल्डिङ पनि बिस्तारै माथि माथि भट्काइसकेका छन्।